नयाँ वर्षको पूर्व सन्ध्यामा म साँगामा छु। यो आइसिटी ग्रुपले अहिले यो होटल सञ्चालन गरिरहेको छ। बडा मिठो परिकार मेरो अगाडि आइपुगेको छ। अघि मुस्ताङ आलु खाएँ, अब चाहिँ एउटा बिरयानी आउँदैछ, आइसकेको छ तर खोल्दैछु। यसरी रोटीले उहाँले कभर गर्नुभएको छ। माथि काँक्राको बियाहरू जस्तो के के राख्नु भएको, यो सायद नखाने होला। खासमा इन्डियन अलि राम्रो फुडहरू चाहिँ फुडको डेकोरेसन राम्रो हुन्छ, खानेकुरा आफैमा पनि अब राम्रै हुन्छ, तर डेकोरेसन चाहिँ बडा राम्रो हुन्छ। पुलाउ सुलाउ हालेर अलिक मरमसला हालेर बनाउनु भएको छ। म चाहिँ यो काँटा चम्चाले यो पहिलो गाँस भोजन लिँदैछु। ठ्याक्कै 2 बज्न लागेको छ अहिले र बडा सुखद समय, कोही पनि हुनुहुन्न कि, म एक्लै छु। एकदम मसलादार रहेछ बिरयानी। चिल्लो पनि छ बिरयानीभित्र, यस्ता काउलीका थुङ्गाहरू पनि छ। विशेष गरी सर्भिस गर्ने तरिका बडा राम्रो छ। यसको नाम फर्चुन रिसोर्ट राखिएको छ। म एकपल्ट यो भूभाग देखाउन चाहन्छु। ठ्याक्कै हामी साँगा चाहिँ उतै हो, यो पछाडि मान्छे हिँड्ने ठाउँ यही छ। बडा राम्रो छ डेकोरेसन। अनि यो देखाएपछि अर्को देखाउनै पर्ने कुरा चाहिँ यहाँ स्विमिङ पुल छ, अनि यता होटल छ। त्यो साँगा त्यही हो, बाटो चाहिँ अलि अस्तव्यस्त छ। यद्यपि यहाँ भित्रको चिज चाहिँ बडा राम्रो छ। अब आफूले आफूलाई have a good day भन्नु पर्यो र ह्याप्पी न्यु इयर पनि। हामी साँगा आइपुग्दाखेरि
ఏమన్నా 5, 6 లెక్క 3 ఎట్లా
पानी पर्न त छोड्यो, तर पानीको प्रभावले माटो हिलो भएको छ। हिलो माटो उसै पनि चिप्लिन्छ, त्यसमाथि यो साँगाको माटो अलि बढी चिप्लो छ।
ఫ్యాన్ వేసుకొని
देख्न सक्नुहुन्छ माथि चाहिँ पुल छ, यतापट्टि साँगाको महादेव। तर बाटोको हालत चाहिँ धेरै वर्षदेखि यस्तै छ, चिप्लिन्छ, गाडी चिप्लिन्छ, एक गाडी अर्को ठोकिन्छ, कहिलेकाहीँ यस्तो गाडी लड्ला झैँ हुन्छ। त्यसले गर्दाखेरि पनि हामी लामो जाममा फसेका छौँ। नेपालको विकासको गति एउटा देश समृद्धितिर जाँदै गरेको सङ्केत त हो, तर
ఉంది.
धेरै वर्ष धेरै समय लाग्ने देखिन्छ।
మెయిన్ దేవస్థానం కదా ఇది.
कुरामा जस्तो एकदमै तुरुन्तै छैन।
నిన్న ఆడుకోవాల్సిందే మనం, వాన వచ్చేసి అనుకోలే. అదే కుమారికి దాన్నేమో అంటారు.
जनताहरूलाई धेरै दुःख दिएर मात्रै
కుమారి.
यहाँको विकासले एउटा खालको फन्को मारेको छ।
మనం ఆడ టాయిలెట్ యాకో
यतापट्टि देख्नुभयो भने होर्डिङ बोर्ड छ, काठमाडौँ पुरै खुल्या छ, असाध्यै राम्रो देखिएको छ मौसम।
నేనంతో గాడి కింద వేసేసి
अनि यताबाट चाहिँ गाडीलाई डाइभर्ट गरिएको छ, यतै जाऊ भनिरहनु भएको छ, ट्राफिकले इसारा गर्दै हुनुहुन्छ।
గంగా యూటర్న్ అంటే గంగా యూటర్న్.
बडा जोखिमयुक्त सडक छ। ल देख्न सक्नुहुन्छ यस्तो हालत छ। अब पानी बिस्तारै पर्ने सङ्केत सुरु भइसकेको छ। यो अरू केही समय लाग्ने देखिन्छ यहाँ यो सडक बन्नलाई।
ఎట్లా పోతా
सडकको हालत यस्तै रहिरहने
ఆటో చేసి.
छ र हामी यात्रामा तयारी छौँ, हामी अभ्यस्त भइसकेका छौँ। देशमा कायापलटको सपनाहरू भाषणहरू दिनहुँ हुन्छ, तर यात्रा गर्ने मानिसहरूले पाएका दुःख यो जायज छ या नाजायज अब हामीले भन्न सक्दैनौँ।
ఎందుకు ఇంకా ಕೆಲಸ ఇక్కడ.
ఏం ఫోటో తీయకు.
तर अवश्य पनि यो यात्रा जोखिम हुँदाहुँदै पनि साहसिक छ।
అయ్యో మన ఇది ఇచ్చి మనకు మంచి పని చేశారు.
यो साँगा भन्ज्याङ हो।
గాడిలా అయితే అయిపోయింది.
हाम्रै गाडी पनि घुमिरहेछ, चक्का एकतिर जानुपर्ने चक्का अर्कोतिर जान्छ, फनफन घुम्छ।
ಆಂಟಿಬಯೋಟಿಕ್ ತಗೊಂಡು ಅದು ಯಾರು ಹಿಂಸೆ ಬಿಡೋದು. ಇಲ್ಲಿದೆ ನೋಡಿ ಕರೆಕ್ಟ್ ಭಯ್ಯ.
ಭಯ ಇದನ್ನು ఉండేది.
చంద్రం చెరువు
एकदमै मिठो हरियाली, हिमाल पनि देखिएको छ यो ठाउँबाट। हामी बडा रमाइलो अनि घमाइलो टुर गर्दैछौँ।
పూలు ఎర్రబట్లు చెట్లు వచ్చేదా.
अफ रोड आयो।
ಈ ತರನೇ ಗಂಗಾ ಜಾಗಗಳಿಗೆ ನಾವು ಹೋಗೋಣ ಅಂತ ಹೇಳಿಲ್ವಾ?
पशुपति आइपुग्दा ठुलो पानी परेको थियो। अहिले गुजेश्वरीमा हुँदा फेरि घाम लाग्न सुरु भइसकेको छ। गुजेश्वरी शक्तिपीठ छिर्ने मुख्य द्वार यही हो। म एकपल्ट जलप्रवाह पनि देखाउँछु र महत्त्वपूर्ण कुरा यो बुढो पिपलको रुखमा पालुवा पलाएको छ। पशुपतिको जुन पानी हामी जसलाई बागमती नदी सभ्यता भन्छौँ, एकदमै धमिलो कालो लेदो बग्दैछ। यद्यपि यो लेदो पनि आज अलिकति ठुलो बगेको छ। म अस्ति आउँदाखेरि असाध्यै गनाउने खालको थियो, अहिले पनि गनाइरहेछ, तर अलिकति केही ठुलो बगेको छ। यहाँबाट देखिने यो सम्पदा अलिअलि हावा चलिरहेको बडा रमाइलो देखिँदैछ। अलिअलि बादल लागेको छ, त्यो बाहेक अरू केही पनि छैन। खोलो बढ्या छ, खोलो बढेसँग एउटा खालको रमाइलो लाग्छ मलाई पानी पर्दा। खोलो बढेकै रमाइलो भन्नुहुन्छ बा। हजुर कता गएर आउनु भएको?
ನಮಸ್ಕಾರ.
ल हेर्नु, नमस्कार पाउनु बाले। कता गएर आउनु बाबा?
म मन्दिर।
ए पुजारी हजुर, ल गजब। यहाँबाट देखिने तस्बिर असाध्यै राम्रो हुन्छ। ठुलो फ्रेममा एकैचोटि यो गुजेश्वरी पारीको वारीको दृश्य हामी देख्न सक्छौँ। नजिकै एयरपोर्ट भएको हुनाले प्लेनहरू पनि अब सुचारू भइसकेको छ। निरन्तर रूपमा चिसो हावा बगेको छ, एकदमै फ्रेस फिल भएको छ। यो चाहिँ अहिलेको पार्किङ हो। पार्किङमा धेरै मोटरसाइकल, उतापट्टि कार, भ्यान सबै छ। अब हामी घुम्ने क्रममा भक्तपुर, त्यसपछि डोलेश्वर र साँगा जाँदैछौँ।
ఓకే.
हामी यो खेलाको किनारै किनारै हेरेका छौँ, धोबी खोला किनार।
मेरो
रुखमा पालुवा पलाउँदैछ यो पिपलको रुख। खोला चाहिँ अलिक कालै बगिरहेछ, यद्यपि यो राम्रै सङ्केत हो।
ఇక్కడ
आप हॉट रख दिया क्या?
हामी ठ्याक्कै सिंहदरबार पुग्न लागेका छौँ। आज शनिबार भएको हुनाले सिंहदरबारमा भिड छैन।
ఇక్కడ వాన్లో
जान चाहिँ सरकारी कर्मचारी मात्रै जान मिल्छ। यो पानीले यस्तो सुन्दरता दिएको छ, यति शीतलता दिएको छ भनी साध्य छैन।
ఏమో ఎక్కువ అవుతుందని చెప్పి నేనే వినిపిస్తాను సరిగా.
सडक पखालिएको, बोट बिरुवाको धुलो पखालिएको हरियो देख्न पाइएको छ। बडा रमाइलो दिन हो आज, पूर्णिमाको दिन। हामी हनुमान थान नजिक आइपुगेका छौँ।
అయిపోయిందని చెప్తాను.
अलिअलि बतास आएको थियो, त्यसो कारणले गर्दाखेरि सडकमा यी फोहोरहरू थुप्रिया छ अलिअलि, तर पानी पर्दैछ, एकदमै पुसको जस्तो चिसो छ।
ఫ్లడ్ అలర్ట్.
यहाँ हनुमान थानमा दर्शन गर्ने मानिसहरूको अलिकति हुल पनि देख्न सकिन्छ।
ఇక్కడ కఠ్మండులో.
बिहानको 8:15 गएको छ। अहिले चाहिँ एकदमै नजिकबाट हामी बादल मडारिएको देख्न सक्छौँ। कालीमाटी चोकमा पुग्यौँ। यस्तो अँध्यारो भएको छ कि अब तुरुन्तै ठुलो वर्षा हुनेवाला छ, केही प्रलय आउने स्थिति जस्तो देखिँदैछ। माथिबाट कालो बादल मडारिँदैछ। गाडीहरूले बत्ती बाल्न सुरु गरेका छन्, जबकि अघि केही मिनट अगाडि मात्रै घाम लागेको थियो। म स्वयं बालाजुको मेला हेरेर आएको।
पर्ने मैले जुन सङ्केत भने पानी ठ्याक्कै पर्न खोजेको छ। यी मेरै अगाडि पानी पर्दैछ, देख्नुहुन्छ, एक दुईवटा थोपा परिसकेको छ। एकदमै ठुलो पानी पर्ने त छँदैछ। यो मानिसहरूको जुन आवागमन छ त्यसलाई पनि प्रभावित बनाउने निश्चित छ। अब आज पूर्णिमाको दिन मानिसहरू व्रतको हिसाबमा, उत्सवको हिसाबमा शनिबार पनि परेको थियो। यो ठ्याक्कै बल्खु जाने चोक हो कालीमाटीबाट हामी थप अगाडि बढ्दैछौँ। बत्ती बालेर मात्रै गाडी गुड्न थालेको छ भने चाहिँ कति अन्धकार भएको छ। एकदमै कालो निलो खालको वातावरण छ। हामी दङ्ग परिरहेछौँ होइन दाइ?
हजुर
दाइ र म चाहिँ आज काठमाडौँ सहर घुम्नु छ, पशुपति घुम्छौँ, गुजेश्वरी घुम्छौँ, भक्तपुर घुम्छौँ, त्यसपछि डोलेश्वर साँगा घुमेर अनि फेरि काठमाडौँ फर्किनु छ। आज हिजोला चाहिँ लागिरहेछ, ठुला ठुला थोपाहरू सिसा अगाडि आइरहेछ। यस्तो मिठो अँध्यारो भएको छ कि यो कालो बादल मडारिएको म देखिरहेको छु। कस्तो छिटो कुदिरहेछ है, एकदमै छिटो छिटो बादल दौडिरहेछ, कुदिरहेछ।
हजुर हजुर, यो आँधी तुफान आउने जस्तो।
आँधी आउने बेलाको जस्तो। ए तपाईँले भन्नु ल, ठ्याक्कै आँधी पनि आयो, आँधी पनि आइरहेछ। ठुलो खालको हुरी यो तुरुन्तै आयो। एउटा बडा रमाइलो क्षण पनि हो। धरतीमा पानीको उपस्थितिले रमाइलो पनि बनाउँछ र शीतलता पनि दिन्छ। पानी गुड्दैछ, पानी उड्दैछ, पानी पर्दैछ। किन भन्दा हावा हुरी पनि उत्तिकै आइरहेछ। म एकपल्ट बिस्तारै फिल गराउँछु ल, हेर्नुहोस्। ठुलो मात्रामा यो पानी त परिरहेछ, त्यो सँगै हुरी पनि आइरहेछ। मैले अब बन्द गरेँ।
वर्षाले गर्दाखेरि मान्छेको जनजीवनमा त अब यसै नै राम्रो त हुने नै भइहाल्यो, तर पनि किनभने हाम्रो प्रदूषणको कारणले गर्दाखेरि मान्छेको जनजीवनमा धेरै असर परेको थियो।
ओहो ओ
अहिले बारिस पानी वर्षा भइरहँदाखेरि मान्छेको जीवनलाई केही ऊर्जा चाहिँ मिलेको छ, हामीले चाहिँ त्यो महसुस गरिरहेका छौँ।
ऊर्जा छ एकदमै एकदम। ल दाइले बडा मिठो दिनुभयो, उहाँ दिनलाई माहिर हुनुहुन्छ। र यो अब सन्देश हामी तुरुन्तै फेसबुकबाट सार्वजनिक गर्छौँ। खाली छ गाडी, हामी पर्यटकहरू घुमाउन लागि आइरहेछौँ। हामी होटल ग्रान्ड पुग्न लागेका छौँ। अब ग्रान्डमा गएर ग्रान्ड मस्ती गरेर आजको दिन सुरु गर्नु छ। जय होस्।